जति पनि अहिले बिबिएस थर्ड इयरको तपाईँहरू इक्जाम दिने राख्नुभएको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई फेरि पनि म सुविश्व एजुकेसन सेन्टरमा स्वागत गर्न चाहन्छु। र हामी भाइबर ग्रुप मार्फतबाट चाहिँ के गरिरहेछौँ, नोट्सहरू प्रोभाइड गरेर क्वेसनहरू डिस्कस त्यहाँबाट गरिरहेछौँ र इक्जामहरू पनि त्यसमा हामीले लिइरहेको छौँ। त्यसले गर्दा जति पनि स्टुडेन्टहरू इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँहरू सुविश्व एजुकेसन सेन्टरमा आएर पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो साथीहरूसँग पनि लिङ्क माग्न सक्नुहुन्छ। अब जो जो जोइन हुनुभएको छ उहाँहरूसँग पनि लिङ्क माग्न सक्नुहुन्छ, अर्थात् पर्सनली मलाई मेरो नम्बरमा पनि मेसेज गरेर तपाईँले लिङ्क माग्न सक्नुहुन्छ। मेन कुरा अलिकता मैले बिजनेस लको बारेमा भनिहालेँ। हिजो जुन इक्जाम मैले तपाईँहरूलाई लिएको थिएँ 7 बजीदेखि 10 बजीसम्म साँझको पेपर, धेरैजनाले त पेपर सबमिट गर्नुभयो, बट त्यो किन लिएको र के को लागि लिइरहेको छ इक्जाम भन्ने कुराहरू भोलिको दिनमा तपाईँहरू जुन दिन लको इक्जाम हुन्छ फाइनल इक्जाम, त्यो दिन तपाईँको हातमा जब फाइनल इक्जामको पेपर त्यो डेस्कमा पाउनुहुन्छ त्यतिखेर याद आउनेछ। किनभने चाहिँ सेम प्याटर्न टाइपको क्वेसनहरू त्यतिखेर पनि तपाईँहरूलाई त्यहाँ सोध्नेछ र त्यसले गर्दा त्यहाँ तपाईँलाई रिग्रेट नहोस् कि सायद अलिकता उहाँले दिएको बेला अथवा त्यो च्यानलबाट क्वेसन दिएको बेला चाहिँ अलिकता मैले पढिदिएको भए सायद आज चाहिँ मलाई सहज हुन्थ्यो, सजिलो लाग्थ्यो आजको यो पेपर पनि भन्ने त्यो एउटा कन्सेप्ट चाहिँ तपाईँलाई त्यतिखेर बस्छ र त्यतिखेर चाहिँ रिग्रेट गरेर केही पनि हुँदैन, भविष्य त्यहीँ जोडेको छ, त्यो 3 घन्टा तपाईँको भविष्य जोडेको छ है। त्यसले गर्दा चाहिँ मेहनत गर्नुहोस्। यो 10 दिन मैले भनिहालेँ, आज 9 दिन कुरा गरौँ, एक दिन घटिसकेको छ र 9 दिनमा हामीले अब कति कुराहरू डिस्कस गर्छौँ त्यो बारेमा हामी डिस्कस गर्छौँ। र मेन कुरा आजको यो भिडियो मार्फत मैले तपाईँहरूलाई भन्न खोजिरहेको मेन कुरा चाहिँ फन्डामेन्टल्स अफ मार्केटिङ सब्जेक्टको बारेमा भन्न गइरहेको छु, जसमा च्याप्टर 1 देखि च्याप्टर 9 सम्म टोटल च्याप्टर तपाईँहरूको 9वटा छ। 9वटा च्याप्टरको मैले 2 मार्क्समा कस्तो किसिमको मिनिङ टाइपको क्वेसनहरू सोध्छ र कस्तो किसिमको क्वेसनहरू पास्टमा सोधिरहेको छ त्यो क्वेसनहरू सबै डिस्कस गरेर तपाईँलाई नेपाली मिडियम प्लस इङ्ग्लिस मिडियममा मैले ग्रुपमा राखिसकेको छु। र त्यसपछि चाहिँ अब होइन सर 2 मार्क्सको मात्रै पढेर हुँदैन, अब एनालिटिकलमा नि जाउँ भनेर भन्नुभएको थियो धेरै स्टुडेन्टले, र त्यहीलाई फोकस गरेर उहाँहरूको कुराहरूलाई फोकस गरेर चाहिँ मैले 10 मार्क्स र 15 मार्क्सको टाइपको क्वेसनहरू हरेक च्याप्टरबाट तपाईँहरू माझमा लिएर आइसकेको छु। त्यसले गर्दा चाहिँ च्याप्टर 1 र च्याप्टर 2 सम्म मैले हालिदिइसकेको छु सोल्युसन। र त्यस्तै गरेर आज साँझ पनि तपाईँहरूको 7 बजीदेखि 10 बजीसम्म मार्केटिङको इक्जाम छ। इक्जाम किन लिएर आएको छु भने चाहिँ यो इक्जामले तपाईँलाई भोलिको दिनमा धेरै सहज पार्छ है। इक्जाम खालि लियो मात्रै होइन, यो नसोच्नु होला, तर यसभित्र भएको क्वेसनहरू त्यो धेरै इम्पोर्टेन्ट छन् जुन तपाईँको फाइनल इक्जामको लागि धेरै हेल्पफुल हुनेछ। किनभने चाहिँ मार्केटिङमा लेख्ने तरिकाहरू सिकाइरहेको छु मैले, 15 मार्क्समा कसरी लेख्ने, 10 मार्क्समा कसरी लेख्ने, एक्सप्लेनेसन कसरी गर्ने, पोइन्टहरूलाई के सोधेछ क्वेसनले त्यसको पोइन्टहरू के लेख्नुपर्छ, कन्क्लुजनमा हामीले कसरी दिनुपर्छ एन्सर, त्यो कुराहरूको प्याटर्नमा हामीले मार्केटिङलाई लिएर गइरहेको छौँ। त्यसले गर्दा जति पनि स्टुडेन्टहरू मार्केटिङ लेभलको स्टुडेन्टहरू हुनुहुन्छ, मार्केटिङ स्टडी गरिराख्नु छ, मार्केटिङमा ब्याक लागिराखेको छ भने चाहिँ उहाँहरू स्टुडेन्टले चाहिँ केही ल्याउनु पर्दैन है। सुविश्व एजुकेसन सेन्टरमा आउँदाखेरि यदि तपाईँहरूलाई होइन म लेखेर पढ्छु भने चाहिँ एउटा कपी र कलम ल्याउनुपर्छ, यो मैले पहिलेदेखि भनेर आइरहेको हो। यदि त्यो पनि पर्दैन होइन, ल म जब होल्डर हो, मसँग टाइम हुँदैन भन्ने मान्छेले पनि तपाईँहरूसँग मोबाइल हुन्छ, पिडिएफ डाउनलोड गर्ने काम गर्दै हुनुहुन्छ नि चाहिँ अगाडि मोबाइल राख्नुहोस्, मजाले पढ्दै काम गर्न पनि सक्नुहुन्छ। त्यसको लागि मैले धेरै सहज पार्दैछु तपाईँहरूलाई। नेपाली मिडियम इङ्ग्लिस मिडियमको सबै पिडिएफ फाइलहरू तपाईँलाई मैले राख्दैछु। त्यसले गर्दा चाहिँ त्यसको लागि चाहिँ चिन्ता केही पनि लिनु पर्दैन। र अर्को कुरा नोटिस तपाईँहरूलाई यही भिडियो मार्फत मैले गरिदिइसकेको छु। बिइएस भनेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको क्वेसन साँझबाट तपाईँहरूलाई मैले ग्रुपमा हाल्नेछु र त्यसको इक्जाम पनि म भोलि तपाईँहरूलाई लिनेछु। त्यसको नोटिसहरू त म तपाईँलाई प्रोभाइड गरिदिइहाल्छु। र मार्केटिङमा लेख्ने तरिकाहरू सिक्नुहोस् है। मेन भने मैले भनिरहेको छु 2 मार्क्समा लेख्ने कसरी, 10 मार्क्समा लेख्ने कसरी, 15 मार्क्समा लेख्ने कसरी, त्यो कुराहरू मैले तपाईँहरूलाई सिकाइरहेको छु। त्यसले गर्दा एकजना पनि स्टुडेन्टहरू तपाईँहरू चाहनुहुन्छ कि अब सुविश्व एजुकेसनमा आउँछु पढ्छु भन्ने स्टुडेन्टलाई चाहिँ सबैजना स्टुडेन्टलाई welcome छ। र म जति पनि स्टुडेन्टहरू मसँग अलरेडी जोइन हुनुभएको छ उहाँहरूले चाहिँ पनि जति पनि स्टुडेन्टहरू आफ्नो साथीभाइ हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिङ्क पठाइदिनुहोस्, जसले गर्दा तपाईँहरूलाई टाइम दिन धेरै सहज हुन्छ के। अब मलाई धेरै स्टुडेन्टले लिङ्क मागिराख्नुहुन्छ, उहाँहरूलाई लिङ्क पठाउनसम्म त्यो टाइम लस हुन्छ के। तपाईँहरूलाई क्वेसन बनाउनु पर्यो, एनालाइसिस गर्नु पर्यो, यता इम्पोर्टेन्ट क्वेसन हेर्नु पर्यो, कुन कुन क्वेसनमा कसरी लेख्ने त्यो कुराहरू गर्नुपर्छ। त्यसले गर्दा चाहिँ यदि तपाईँहरूको साथीहरू हुनुहुन्छ, उहाँहरू कनेक्सन हुन चाहनुहुन्छ सुविश्व एजुकेसन सेन्टरमा भनेपछि उहाँहरूलाई तपाईँले नै लिङ्क पठाइदिनुहोस् के। किनभने चाहिँ त्यसले गर्दा चाहिँ मलाई त्यो लिङ्क पठाउने टाइमहरू छैन, मैले के गर्न सक्छु, लिन सक्छु के। जसले गर्दा तपाईँहरूलाई अझै बेनिफिट हुन्छ। अझै इम्पोर्टेन्ट क्वेसनहरू हामीले भटाभट क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ र प्र्याक्टिकल सब्जेक्टको लागि पनि हामी अगाडि बढ्नेछौँ र प्र्याक्टिकल सब्जेक्टलाई पनि अलि बढी फोकस गर्नेछौँ। यही हप्ताभित्र नै हामीले प्र्याक्टिकल सब्जेक्टहरू पनि स्टार्ट गर्नेछौँ, त्यसको लागि चिन्ता नगर्नुहोस्। सुबिसुमा आउनु भएको छ भने चाहिँ पासको लागि त चिन्तै नगर्नुहोस्, राम्रो नम्बर ल्याउँछु भन्नको लागि चिन्तै नगर्नुहोस्, किनभने चाहिँ मैले दिने भनेको सबै इम्पोर्टेन्ट क्वेसन मात्रै हो, इक्जाम थ्रु आउटको क्वेसन मात्रै हो, बट त्यसलाई अलिकता तपाईँले मेहनत चाहिँ गर्नुपर्छ है। किनभने चाहिँ 80% मैले दिने हो, 20% पनि यदि तपाईँहरूले अहिलेदेखि नै मेहनत गर्नु भने, एक दिन त गइसक्यो, मैले 10 दिनको कुरा गरेको थिएँ, आज 9 दिन हो, एक दिन गइसक्यो भनेपछि तपाईँले हिजो कतिको पढ्नुभयो, के के पढ्नुभयो त्यो तपाईँहरूलाई थाहा होला र मैले के दिएँ त्यो मलाई थाहा छ। किनभने चाहिँ मैले हिजो मार्केटिङको धेरै क्वेसनहरू राखिदिएको थिएँ र बिहान पनि मैले दुईवटा च्याप्टरको चाहिँ तपाईँहरूलाई पिडिएफ फाइलको सोल्युसन पनि राखिदिइसकेको छु। त्यसले गर्दा चाहिँ मैले दिने कार्य म दिइरहेको हुन्छु, तपाईँले पढ्ने कुरा तपाईँले पढिराख्नु पऱ्यो के। त्यसले गर्दा चाहिँ मिलिजुली पढौँ, केही पनि छैन। सुबिसुमा आउनुहोस्, मजाले नोट्स लिनुहोस्, मजाले पढ्नुहोस्, इन्जोय the life के, लाइफमा इन्जोय गरेर पढ्नुहोस् कि स्ट्रेस लिएर पढ्छ। बिबिएस भने के छ र, के छ भन्नुहोस् न एकचोटि, केही पनि छैन। मजाले पढ्नुहोस्, स्मुथ तरिकाले पढ्नुहोस्, सुबिसुमा आउनु, जे नोट्स दिएछ त्यति पढेर इक्जाम दिन जानुहोस्, पास नभए चाहिँ मलाई आएर गाली गर्नुहोस्, यो कन्फिडेन्ट मैले दिएँ तपाईँहरूलाई। त्यसले गर्दा चाहिँ भरोसा मान्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ सुबिसीलाई भनेपछि you can come and join and take the notes है। सबैजनाले नोट्स लिनुहोस्, पढ्नुहोस्, केही पनि छैन, सोध्नुपर्ने केही पनि छैन। इन the simple ल्याङ्ग्वेजमा मैले सबै नोट्सहरू राख्दैछु। त्यसमा ए मैले यो बुझेन, यो पोइन्ट के हो भनेर त्यो कोही स्टुडेन्टले सायद आजसम्म सोध्नु पनि भएको छैन, बट हिजो दिएको क्वेसनमा चाहिँ तपाईँहरूले क्वेसन रेज गर्न सक्नुहुन्छ है। केही क्वेसनहरू मैले नपढाएको च्याप्टरहरूको पनि क्वेसनहरू राखेको थिएँ, त्यसले गर्दा त्यो क्वेसनहरू चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। यदि आइसकेछ भने चाहिँ सोध्नु परेन, यदि आएको छैन भने चाहिँ यसमा कसरी एन्सर लेख्ने भन्ने कुराहरू सोध्न सक्नुहुन्छ। र त्यस्तै गरेर फन्डामेन्टल्स अफ मार्केटिङको हामीले स्टार्ट गरिरहेको छु, सबैलाई मैले जानकारी गराइसकेँ। पिडिएफ फाइल मार्फत हामीले क्वेसनहरू, लङ क्वेसनहरू डिस्कस गरिरहेको छु। त्यसले गर्दा हामी सक्छौँ, चिन्ता नलिनु। यो हप्ताभित्र हामीले प्र्याक्टिकल सब्जेक्टहरू पनि लगभग 50% कोर्स चाहिँ हामीले सकेरै अगाडि बढ्छौँ। थ्योरी चाहिँ मैले दिएको नोट्सहरूलाई चाहिँ इफेक्टिभ तरिकाले पढिदिनुहोस् मात्रै कि केही गर्नै पर्दैन के, जस्ट समात्ने, यो भनेको यो सक्यो। यति पढ्नलाई पनि किन दुःख मानिराख्नु छ? न क्वेसन खोज्नु परेको छ तपाईँले, न इम्पोर्टेन्ट क्वेसन कहीँ पाउँछ कि पास्टमा के छ, सोल्युसन पल्टाउनु पऱ्यो कि बुक पल्टाउनु, केही पल्टाउनु पर्दैन। सुबिसुमा आउनुहोस्, नोट्स पल्टाउनुहोस्, सक्यो, त्यति गरिदिनुहोस्। त्यति गर्न पनि अल्छी लाग्छ भने चाहिँ अब त्यसमा त मैले केही भन्न सक्दैन। त्यति चाहिँ तपाईँहरूले आफ्नै थ्रु आउट मेहनतबाट गर्नुपर्छ र मेहनत गर्नुहोस्। यही हो समय, यही 9 दिन बाँकी छ। 9 दिन मैले किन भने, किनभने चाहिँ 1 गतेबाट अझै पनि हामीले इफेक्टिभ तरिकाले अरू क्वेसनहरू डिस्कस गर्नेछौँ, इक्जाम रिलेटेडमा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू त्यतिखेर पनि डिस्कस गर्नेछौँ। त्यसले गर्दा चाहिँ अहिलेबाट चाहिँ तपाईँलाई मैले 9 दिन राखेको यो 30 गतेसम्मको लागि। त्यसले गर्दा यो 9 दिनलाई चाहिँ हामीले आज 9 दिन बाँकी छ, भोलि 8 दिन बाँकी होला, 7 दिन बाँकी होला। त्यसले गर्दा हामी अहिले मेहनत गरौँ। दिनमा मैले 5 घन्टा 6 घन्टा मात्रै पढ्नुहोस् भनेको छु, त्योभन्दा बढी पनि पढ्नु पर्दैन। पर सब्जेक्ट 1 घन्टा टाइम दिइदिनुहोस्, त्यति पुगेपछि बिबिएस थर्ड इयर मजाले कम्प्लिट हुन्छ कि। कसैको कुरा नसुन्नुहोस्, यो सुन्ने कुरा कसै नसुन्नु, बिबिएस गाह्रो छ, नम्बर आउँदैन, यो छ ऊ छ भनेर कसैको कुरा नसुन्नुहोस्। आफ्नो एफोर्ट लगाउनुहोस्। एफोर्ट लाउँदा लाउँदा पनि हुँदैन भने त्यो आफ्नो ठाउँमा छ, तर एफोर्ट चाहिँ तपाईँले 100% नै दिनुहोस्। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग लेख्ने बानी बसाल्नुहोस्। कसैले केही भन्छ यो बिबिएसमा नम्बर आउँदैन, त्यो केही पनि होइन, नम्बर आउँछ पनि। राम्रोसँग लेखेपछि नम्बर कसैले नदेला, सबैले दिनैपर्छ। त्यसले गर्दा चाहिँ राम्रोसँग आफ्नो स्टडी गर्नुहोस्, कसैको कुरा नसुन्नुहोस्, ब्याचलर यस्तो छ उस्तो छ केही पनि नसुन्नुहोस्। भोलिको दिनमा तपाईँले आफूले पास आउट गरेर भन्नुहोस् न, ए हावा दाई दिदीहरू के ब्याचलर यस्तो छ उस्तो छ, यस्तो इजी ब्याचलर रहेछ, खालि हावा यो छ ऊ छ गाह्रो हो, त्यो भन्ने टाइपको स्टुडेन्ट भएर तपाईँहरू ब्याचलरबाट पास आउट हुनुहोस् के। त्यसले गर्दा चाहिँ सुबिसी एजुकेसन सेन्टर तपाईँहरूको साथमा सधैँभरि छ, सधैँभरि लाइफभरि तपाईँहरूको साथमा छ। केही कुरा आएन, केही कुरा बुझेन भने चाहिँ तपाईँले डाइरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ, म त्यसको बारेमा सबै कुराहरू तपाईँलाई जानकारी गराउँछु र हामी मिलिजुली अगाडि बढौँ। सुबिसी एजुकेसनलाई भने एउटा ट्रस्ट मानेर आइदिनुहोस्, सबैजना पढौँ, मिलिजुली पढौँ, त्यस्तो गाह्रो केही पनि छैन, 2 दिनको जिन्दगानी हो, त्यसैले खुसी हौँ। आफ्नो आमा बुवाको केयर गर्नुहोला र आफ्नो पनि हेल्थको केयर गर्नुहोला र राम्रोसँग पढ्नुहोस्। म्याटेरियलको लागि चिन्ता नगर्नुहोस्, सुबिसी तपाईँहरूको साथमा छँदैछ र इन्जोय गरेर पढौँ, स्ट्रेस लिएर होइन। Have a good day. राम्रोसँग आफ्नो दिन बिताउनुहोस् र सहज तरिकाले पढेर आफ्नो भविष्य उज्जवल पार्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु र चाँडै बिइएसएमको भिडियो लिएर तपाईँहरू माझमा उपस्थित हुन चाहन्छु भन्दै Have a good day, take care, bye bye.